एका बिहानै अस्ताए कलाकार सुनिल थापा, हृदयघातको कारण निधन, नेपाली चलचित्र क्षेत्र शोकमा। नेपाली चलचित्र क्षेत्रका वरिष्ठ तथा चर्चित कलाकार सुनिल थापाको हृदयघातका कारण निधन भएको छ। शनिबार बिहान शङ्खमूल स्थित आफ्नै अपार्टमेन्टमा बस्दै आएका थापालाई अचानक हृदयघात भएपछि उपचारको क्रममा थापाथली स्थित नर्भिक अस्पताल पुर्याइएको थियो। तर डाक्टरको प्रयासका बावजुद पनि सोही अस्पतालमा उनको आज निधन भएको हो। उनको निधनको खबर कलाकार केदार घिमिरे माग्ने बुढाले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका हुन्। उनले लेखेका छन्, वरिष्ठ कलाकार सुनिल थापा दाईको अप्रत्याशित निधनको खबरले स्तब्ध बनाएको छ। नेपाली चलचित्र उद्योगले आज अर्को एक महान व्यक्तित्व र बलियो धरोहर गुमाएको छ। कला क्षेत्रमा उहाँले पुर्याउनु भएको योगदान सधैँ स्मरणीय रहनेछ। भावपूर्ण श्रद्धाञ्जली। दाईको आत्माले शान्ति पाओस्। यसरी केदार घिमिरे माग्ने बुढाले सामाजिक सञ्जालमा पोस्ट गरिसकेपछि सबैले थाहा पाएका हुन्। सुनिल थापाले सयौं नेपाली चलचित्रमा अभिनय गर्दै आफ्नो फरक पहिचान बनाएका थिए। खलनायकदेखि चरित्र अभिनयसम्म उनी नेपाली सिने जगतका एक सशक्त र प्रभावशाली कलाकारका रूपमा परिचित थिए। 77 वर्ष पुग्नै लागेका उनको निधनले नेपाली चलचित्र उद्योगमा अपूरणीय क्षति पुगेको छ। गोवा नेपाली टिभी सहपरिवारको तर्फबाट स्वर्गीय कलाकार सुनिल थापाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस्, सुरक्षित अनि भरपर्दो माध्यम आइएमई इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइएमई गरौँ।